स्वागत छ साथीहरु तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज के को विषयमा चाहिँ म त तपाईहरुलाई चाहिँ भनौँ न भिडियो बनाइरहेको छु भिडियो भने मैले त्यो केही भिडियो बनाइरहेको छु के भन्नु मलाई चाहिँ यो चाहिँ बालेन शाह प्रधानमन्त्रीको बारेमा हो। र अहिले जुन किसिमको केपी ओलीले पनि जुन किसिमको भनेको छ नि सीमावादमा त नेपालले चाहिँ कहाँ चाहिँ भारतको जमिन चाहिँ मिचेको छ, यस्तो मन्त्री मुखमा जे मन लाग्यो त्यही बोल्ने, हाँ जनतालाई के सोचेको छ जुन किसिमले भनेको छ नि केपी ओलीले। मलाई चाहिँ कस्तो लाग्छ नि यिनीहरूको राज्य सकिसक्यो, अब केपी ओली, काङ्ग्रेस, एमाले, माओवादीको राज्य अब सकिसक्यो, यिनीहरूको सत्ता सकिसक्यो। किनभने बालेन शाहले किन भन्यो त, अब म भन्छु है त, भिडियो अन्तिम समय हेर्नु होला, तपाईँलाई चित्त बुझ्यो मात्रै भिडियोमा सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु होला है त साथीहरू। म चाहिँ तपाईँलाई के भन्छु, बालेन शाहले किन त्यसो भन्यो, हाम्रो चाहिँ इन्डियाले चाहिँ कालापानी लेपुले चाहिँ भनौँ न हाम्रो हो, तर इन्डियाले त अहिलेसम्म पनि उनीहरूको हो भनेर युज गरिरहेको छ होइन। त्यस विषयमा म केही बोल्छु है त। बालेन शाहले किन भनेको त्यस्तो थाहा छ? बालेन शाहले चाहिँ अब त्यस्तो भनेपछि त यो इन्टरनेसनल त यो चाहिँ उस एउटा चाहिँ न्युज भएको छ क्या। बालेन शाहले भन्यो नि हामीले भारतले मात्रै हाम्रो जमिन मिचेको छैन कि म प्रधानमन्त्री भएपछि चाहिँ मलाई थाहा पायो कि नेपालले पनि भारतको जमिन चाहिँ मिचेको रहेछ भनेर जुन किसिमले उहाँले चाहिँ जुन किसिमले भनेको छ नि, यो चाहिँ कस्तो लाग्छ भनेदेखि मलाई चाहिँ होइन, यसलाई भन्छ छ नि कति प्रधानमन्त्री बन्यो पहिला नेपालमा भनौँ, केपी ओली कतिचोटि बन्यो, शेरबहादुर देउवा कतिचोटि बन्यो, प्रचण्ड कतिचोटि बन्यो, अनि बाबुराम भट्टराई पनि बन्यो मन्त्री होइन, प्रधानमन्त्री बन्यो। तर देशमा उनीहरूले कहिले पनि भन्नु सकेन कि भारतको जमिन नेपालले मिचेको छ भनेर। किनभने तिनीहरूलाई आइडिया छैन, नलेज छैन क्या। मान्छे ठुलो हुँदै मात्रै मान्छेले चाहिँ के सबै कुरा जानेको हुन्छ, सबै कुरा व्यवहारमा पक्का हुन्छ भनेको त्यो कुरा गलत हो साथीहरू। किनभने पढ्दै जान्छ टढ्दै जान्छ कुरा थाहा हुन्छ कि मान्छे सानो। बालेन शाहले किन त्यस्तो भन्यो थाहा छ त? बालेन शाहले त्यस्तो भन्ने बित्तिकै के भन्यो, एउटा न्युज बन्यो। अहिले बालेन शाहले जे भन्छ त्यो एउटा न्युज बन्छ भनौँ न, त्यो न्युज बनेको छ। बालेन शाहले के भनेको छ भनेदेखि त है, भारतको जमिन नेपालले नै मिचेको छ किनभने थाहा छ? त्यसो भएपछि भारतलाई चाहिँ नेपालको जमिन फिर्ता गर्नु बाध्यतै पर्छ कि अब। किनभने भनेपछि चाहिँ के भनेको छ भने बालेन शाहले नेपालको जमिन भारतले फिर्ता गर्नुपर्छ र भारतको जमिन पनि नेपालले चाहिँ फिर्ता गर्छ, अब मिचेको छ भन्ने भनेर भनेको छ नि। त्यो आइडिया लगायो क्या, त्यसलाई भन्छ आइडिया। एक गोली से दो शिकार भन्छ नि, हो एक गोली हानी दो शिकार, एक तीर से दो शिकार भन्छ नि, लट्ठी नि नबाज्ने के भन्छ नि, हो त्यस्तै हो कि बालेन शाहले आइडिया लगायो कि। अब बालेन शाहले डाइरेक्ट पहिला जस्तै प्रधानमन्त्रीले जस्तै केपी ओलीले जस्तो शेरबहादुर देउवा जस्तो प्रचण्ड जस्तो डाइरेक्टै के अरे नेपालको भूमि चाहिँ के अरे भारतले चाहिँ मिचेको छ कालापानी लेपुले भनेको भए त तिनीहरूमा र बालेन शाहमा के फरक छ र? बालेन शाहले त आइडिया लगाएर एउटा दिमाग लगाएर भन्यो कि होइन, भारतको जमिन पनि नेपालले मिचेको छ र नेपालको जमिन भारतले मिचेको छ, त्यस कारणले गर्दा हामी दुईजना टेबलमा बसेर टक टेबलमा कुरा गरेर चाहिँ भारतको जति मिचेको छ नेपालको जमिन फिर्ता गर्ने छ नेपाललाई, र नेपालले जति भारतको जमिन मिचेको छ त्यो सबै फिर्ता हुने भनेको छ। अहिले चाहिँ भनौँ न यो चाहिँ के अरे माटोको के अरे के संस्कृति पार्टी माटोको भन्छ नि, हो त्यो कुरा नबुझी तिनीहरू बोलेर चाहिँ हाम्रो प्रधानमन्त्रीलाई बालेन शाहलाई जुन किसिमले भन्यो उति आरा प्रधानमन्त्री हो यो भनेको छ, त्यसमा चाहिँ मलाई चाहिँ एकदमै चित्त नबुझेको कुरा हो साथीहरू। तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन कमेन्ट म्यासेज गर्नुहोला। बालेनले जुन किसिमले चाहिँ भन्नु खोजेको हो त्यो किसिमको तपाईँले कुरा बुझे कि बुझेन, नबुझे भए मैले तपाईँलाई बुझाइदिएँ आज मेरो भिडियोमा होइन, बुझेको भए पनि ठिकै छ साथीहरू है त। कतिले नबुझेर चाहिँ भिडियो बनाएको छ, जे पाइ त्यही भनेको छ, बालेन शाह प्रधानमन्त्री भयो कामै छैन, ए हाम्रो चाहिँ नेपालले त कहिले चाहिँ भारतको भूमि चाहिँ मिच्यो, भारतको कहिले चाहिँ हामीले चाहिँ भूमि मिच्यो, ल यति पनि मिचेर देखाओस् भनेर ठुल्ठुलो नेताहरूले त बुझेन। पोलिटिक्स यत्रो वर्ष 30 32 वर्ष 35 वर्ष पोलिटिक्स चलाउने नेताहरूले त बुझेन भनेदेखि अरूले के बुझ्छ र? त्यस कारणले गर्दा बालेन शाहले एउटा थोरै दिमाग लगाएको हो क्या, त्यत्तिकै प्रधानमन्त्री बन्नु सहिलो छ भनिहाल्ने मैले नि। बालेन शाह जस्तो प्रधानमन्त्री नहुन्छ, नहुनेछ, न कहिले भएको थियो। ल हेर्नुहोस्, बालेन शाहले यति राम्रो काम गर्छ कि अब चाँडै नै लेपुले कालापानी फिर्ता हुँदैछ। ल हेर्नुहोस् है त, चाँडै नै फिर्ता हुँदैछ। किनभने अब इन्टरनेसनल न्युज भइसक्यो भनेदेखि नेपालले नि भारतको भूमि मिच्या रहेछ र त्यस कारणले गर्दाखेरि भारतले पनि कालापानी नेपाली चाहिँ हाम्रो हो मिच्या रहेछ, त्यस कारण फिर्ता नदिया रहेछ भन्ने एउटा हुन्छ। त्यसपछि अब आफ्नो हिस्सा आफ्नो आउँछ क्या साथीहरू। तपाईँलाई कस्तो लाग्छ भन्नु त, बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
र जस्तै रवि चाहिँ बालेन रवि चाहिँ अहिले त इन्डियामा चाहिँ भनौँ न गएको छ भ्रमणको लागि, राम्रो होस् होइन, राम्रो चाहिँ योजना लिएर आओस् होइन। देशमा चाहिँ हामीलाई चाहिँ चाहेको छ रोजगारी खतम हुनु पर्यो, देशमा रोजगारी त्यही हुनु पर्यो, बाहिर जानु नपरोस्। हाम्रो दिदी बहिनी दाजुभाइ आफ्नो बाल बच्चालाई छोडेर, आफ्नो फ्यामिलीलाई छोडेर, 6 महिनाको बच्चालाई 1 वर्षको बच्चालाई छोडेर आफ्नो बुढेसकाल भएको आमा बाउलाई सहारा दिनु ट्याममा छोडेर चाहिँ जानु नपरोस् भन्नु चाहन्छु मलाई चाहिँ साथीहरू। दुई हात जोडेर अनुरोध गर्छु बालेन सरकारलाई, र बालेन सरकारले चाहिँ चाँडै नै गर्छ साथीहरू। तातो खाउ जलिमोर काम चाहिँ नगरौँ। एकैछिन बालेन साहब 3.5 महिना नि भएको छैन, 3.5 महिना नहुँदा नै ए बालेन शाहले सबै गर्नुपर्छ, अहिले रोजगारी पनि दिनुपर्छ, बालेन शाहले खै गरेको, पहिला त यहाँ गर्छु त्यहाँ गर्छु भनेको छ भन्थ्यो नि। हो, त्यस कारणले गर्दा धैर्य राख्नु होला, धैर्यको फल अवश्य नै मिल्छ तपाईँहरू सबैजनाले साथीहरू। किनभने बालेन शाह यस्तो व्यक्ति हो कि न भ्रष्टाचार गरेको छ बालेन शाहले मेयर हुँदाखेरि एक एक, त्यस कारण तपाईँहरूले त्यही बालेन शाहलाई भोट किन दिनुभयो भन्दा बालेन शाहले चाहिँ अरूभन्दा अरू नेताभन्दा बालेन शाह अलिकति फरक छ है, अरू नेतामै भन्दा बालेन शाहले केही गर्छ है। काठमाडौँ त यत्रो गऱ्यो भनेदेखि प्रधानमन्त्री भयो भने जिल्ला जिल्ला बन्छ है, पढाइ शिक्षा फ्री हुन्छ, रोजगारी धेरै रोजगारी मिल्छ। र अरू पनि भनौँ न अहिले चाहिँ यो जुन किसिमको भइरहेको छ जताततै यो अलिकति वातावरण फोहोर, रोड पिच नभएको, बाटो कति वर्षदेखि रोकेको सबै निर्माण कार्य सबै हुँदैछ साथीहरू। त्यस कारणले गर्दा चुप लाएर बस्नु, 5 वर्ष बालेन सरकारलाई सरकार चलाउनु दिउँ, त्यसपछि थाहा हुन्छ गर्छ कि गर्दैन भनेर, कति काम गर्यो कति काम गरेन भनेर। त्यस कारणको लागि साथीहरू त्यस्तै अपडेटको लागि मेरो भिडियो तपाईँहरूले हेर्नु सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। हिजो अस्ति पहिला पहिला चाहिँ मैले भिडियो बनाउनु भ्याउँथेन साथीहरू, त्यस कारण त्यही भिडियो मैले चाहिँ दोहोऱ्याइ तेह्राइ त्यही भिडियो राखिदिन्थेँ, किनभने मैले पनि मेरो पनि एउटा त अहिले त मैले सानोतिनो एउटा बिजनेस गरेको छु, त्यस कारणले गर्दा अलिकति नभ्याएको हो साथीहरू। अब चाहिँ म तपाईँहरूको लागि डेली अपडेटमा आइसकेको छु होइन। अस्ति नै त नेट पनि अलिकति राम्रो चल्थेन होइन, मैले अर्को नेट फेरेको छ, त्यस कारणले गर्दा अब त्यो अपडेट म तपाईँलाई दिनका दिन नयाँ नयाँ अपडेट आउने छ, पहिलाको जस्तो आउने छैन। पहिलाको लागि म एकदम माफी माग्छु तपाईँहरू जति पनि मेरो सपोर्ट हुनुहुन्छ। मैले त्यही दोहोऱ्याइ तेह्राइ एउटै भिडियो राखेको कारणले गर्दाखेरि मलाई एकदमै धेरै धेरै नै लज्जास्पद अलिकति दुःख पनि लागेको छ, किनभने मेरो भ्युज पनि आएन, त्यही भएर होला होइन। अब त्यो अपडेट डेली अपडेट हुन्छ तपाईँको, के भइरहेको छ, बालेन शाहले कस्तो कदम उठाइरहेको छ, नेपाली जनताले साँच्चीकै के राहत पाउने हो र सुकुम्बासीले साँच्चीकै लाल पूर्जा र आफ्नो घर पाउने हो कि होइन भनेर तपाईँले मेरो च्यानलमा तपाईँले हेर्नु सक्नुहुन्छ साथीहरू। तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई चित्त बुझ्यो भने च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। मैले त्यही पहिल्यैदेखिको आवाज उठाइरहेको छु भ्रष्टाचारको खिलाफमा। मैले केपी ओलीलाई पनि पहिला कति गाली गरेँ र भनौँ न त्यो चिनी बाबुलाई नि कति गाली गरेँ पहिला, त्यो 24वटा र 22वटा कुरा नमिल्दाखेरि त्यो एउटा भिडियो तपाईँले धेरै साह्रै मन पराइदिनु भयो र 1.5 लाख भ्युज पनि आयो त्यसमा, 1.5 लाख भ्युज पनि आयो त्यसमा र मेरो च्यानल मोनिटाइज भयो त्यही भिडियोले है त साथीहरू। त्यस कारणले गर्दाखेरि म फेरि पनि आइसकेको छु साथीहरू, तपाईँकै प्यारो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो